यङ गर्ल्सहरूले चाहिँ ट्रेन्डको नाममा अलिकति बडीलाई एक्सपोज गर्ने कुराहरू पनि आइरहेको छ क्या। यसमा चाहिँ के छ तिम्रो भनाइ?
यङ गर्ल्सलाई पनि म भन्दिनँ, because उनीहरूले ट्रेन्ड फलो गर्ने हो, बाहिर बाहिरको अडियन्स, बाहिरको कन्ट्रीको हेर्छन्, अनि मेबी that's okay, मैले यो गानामा नाच्न ओके हुन्छ भनेर उनीहरूको मेन्टालिटी पनि त्यही भयो नि त। अब त्यही नै स्क्रोल गरेर बस्या हुन्छ दिनभरि, अनि त्यही नै रिल आइँदाखेरि त म पनि बनाऊँ हुन्छ होला नि त। उनीहरूको पनि इन्टेन्सन त्यस्तो छैन होला म सेक्सुलाइज हुन्छु भनेर। सो मेबी ट्रेन्ड फलो गर्नको चक्करमा, लाइक्स र भ्युजको चक्करमा चाहिँ कहिलेकाहीँ मिस्टेक गरिन्छ होइन। त्यो मिस्टेक गरेको भन्दा त्यो सानो मिस्टेक लिएर चाहिँ त्यही मिस्टेक नै कोट्याइरहनु भन्दा बरु let the person be, let the person grow. अब त्यो पर्सनले त्यो मिस्टेकलाई रियलाइज नगरेर सेम कुरा रिपिट गरेको छ भने it's okay. अब के भन्नु, I have no words on that. तर त्यो मान्छेले चाहिँ if they have realise कि ए यस्तो नगर्नुपर्ने हो, and it's like wasting your own energy भन्छु म चाहिँ। बरु why don't you be better person बरु।